हेलो हेलो भन्ने शब्द संसारको सबैभन्दा बढी बोलिने शब्द। अब हामीले यसलाई नेपालीमा भन्दा हेलो भनेको त हेलो ओ भन्ने गर्छौँ नि हामी। ओ हेलो। How भनेको HOW how, हेर्नुहोस् है, HOW how भनेको कस्तो, आर भनेको हुनुहुन्छ, यु भनेको तपाईँ, होइन? हेलो how are you, तपाईँ कस्तो हुनुहुन्छ भन्दाखेरि अब हामीले तपाईँलाई कस्तो छ पनि भन्ने गर्छौँ, होइन? हाउ भनेको कस्तो, आर भनेको हुनुहुन्छ, यु भनेको तपाईँ, तपाईँ कस्तो हुनुहुन्छ, अब तपाईँलाई कस्तो छ। ल यसको आन्सर कसरी दिने ल रेली म्याम? ल ल ल ल हजुर नयाँ साथीहरूले पनि भन्नु होला, कसरी भन्ने होला? How are you भनेर हामीलाई कसैले भन्यो हेलो how are you भन्यो भने इङ्ग्लिसमा हाम्रो रेस्पोन्स के हुन्छ? What should we say?
We say hello. I am fine.
Hi, hi, I am fine.
Hello, I am fine.
Yeah, what about you? Hello, I am good. What about you? यसो भन्न सकिन्छ। अरू के भन्न सकिन्छ होला? ल यो पनि ठिक छ।
I'm fine, thank you.
Hi, hi,
Hello, I am fine.
है, hi, I am fine, यसो भन्न सकिन्छ नि। Hi, I am fine. अरू?
And you?
And you? Very short, very short reply. कसैले हामीलाई hello how are you, HOW how भन्छ है। हाउ भनेको कस्तो, HOW how means कस्तो, आर मिन्स हुनुहुन्छ, आर भनेको
हुनुहुन्छ।
हुनुहुन्छ, यु भनेको
तपाईँ।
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 hello how are you, hello I am good, what about you मात्रै हुन्न, बरु यहाँनिर वाट्स थप्नु होला। What's about you, hello I am good, what's about you, यो पनि भन्न सकियो है। Hi I am fine and you, र तपाईँ, यसो भन्न पनि सकियो। अरू के भन्न सकिन्छ होला? के भन्न सकिन्छ होला?
Fine, thank you.
Thank you, I am fine, thank you. Hello how are you भनेर हामीलाई कसैले भन्यो भने I am fine, I am fine, thank you, यति मात्रै पनि भन्न सकियो। I am fine, thank you. ल नेक्स्ट, तपाईँ सन्चै हुनुहुन्छ भन्दा सोधिने, तपाईँ सन्चै हुनुहुन्छ भन्दा हामीले के सोध्छौँ?
Are you fine?
Are you fine?
Are you fine?
Yeah. Are भनेको के हो? हुनुहुन्छ भनेको है त।
हुनुहुन्छ।
ए ल ARER, A for आ हुन्छ यहाँ, ARER, are you fine कसरी भन्ने होला? Are you fine, र सामान्यतया उच्चारण हुँदैन, आर आर आधा र भनौँ न, आधा र, फुल र हुँदैन, हाफ र। Are you fine. ल are you fine को जवाफ हामीले कसरी दिन सक्छौँ?
Yes, I'm fine.
Yes, fine.
Yes I am fine, ठिक छ, यस I am fine, यो ठिक छ है त। कसैले हामीलाई are you fine, तपाईँ सन्चै हुनुहुन्छ भनेपछि हामीले
Yes, I
अँ म सन्चै छु है, अँ म सन्चै छु भन्नु पर्यो भने इङ्ग्लिसमा yes, yes I am fine भन्ने।
Fine.
Yes, I am fine.
Yeah, yes I am fine. Next, अर्को सोध्नु question.
How is the weather there?
अघिसम्म हामीले हाउ भनेको कस्तो, हाउ भनेको HOW, how भनेको कस्तो।
How is the weather there?
कस्तो?
अब यही how question हामीले सोध्न सक्छौँ है। How is the weather there? How means कस्तो
कस्तो
कस्तो?
है, हाउ भनेको कस्तो भन्ने अर्थ लाग्छ। How means कस्तो, हाउ भनेको कस्तो, इज भनेको, is means छ, कस्तो छ, the weather भनेको मौसम,
छ? मौसम।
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 देयर भनेको त्यहाँ,
त्यहाँको।
त्यहाँ मौसम कस्तो छ
How is the weather there?
है। How is the weather there, कसरी भन्ने होला?
It is sunny. It is sunny.
The weather is very cold.
The weather is cloudy.
The weather is cloudy and cool.
Yeah, The weather is cold here, होइन र? यो पनि ठिक छ। अब चिसो छ भने चिसो भन्नु पर्यो, बादल लागेको छ भने CLOUDY cloudy, Cloudy भन्नु पर्यो।
Cloudy. It's cloudy.
र गर्मी छ भने the weather is hot here भन्नु पर्यो, the weather is hot here. पानी परेको छ भने the weather is rainy here.
Rain.
हिउँ परेको छ भने the weather is SNOWY snowy here. अथवा हामी कस्तो वेदर छ हाम्रो वरिपरि, होइन, हाम्रो नजिक अथवा हामी बस्ने ठाउँमा कुन वेदर छ, होइन, यसमा डिपेन्ड गर्छ। So the weather is cold here भन्न पनि सकिन्छ। The weather is
Rain.
cloudy here, CLOUDY cloudy. The weather is hot here, the weather is rainy here, the weather is snow here.
Rainy.
होइन, मौसम सफा छ भन्ने मन लाग्यो, the weather is clear,
Clean.
Clear.
Clear.
होइन। अब नै होइन, यस्तो हुस्सु ढुडी लागेको भन्छौँ नि हामी, फगी, फगी, होइन, FOGGY फगी।
Clear. The other is foggy.
यदि कुहिरो लागेको छ भने the weather is FOGGY foggy here, है त।
Okay.
It depends on the weather, how the weather is. How is the weather there? HOW, how is the weather there? त्यहाँको मौसम कस्तो छ? फेरि पनि हजुरहरूले HOW how, how means कस्तो।
First.
हेर्नुहोस् है, अब हामी एकदमै एलिमेन्ट्री लेभलमा छौँ, हामी सुरुको चरणमा छौँ। एटलिस्ट हामीले we should be able to read, हामीले यो पढ्न चाहिँ सक्नुपर्छ। एच फर ह हुन्छ, HOW how हुन्छ, NOW now हुन्छ, COW cow हुन्छ, होइन र? सी फर क हुने भएकोले COW cow, H for ह हुने भएकोले HOW how, N for न भयो भने NOW now, यस्तो हुनसक्छ। त्यसैले आइएसबाट इज हुन्छ, THE भनेको द हो, डब्लु फर ओ हुन्छ, WEA way हुन्छ है, THE the भए जस्तै THER दर भयो। हेर्नुहोस् न, THE the भएपछि यहाँ पनि त द हुने होला नि त, होइन र? सो यसरी WEATHER weather भयो, अनि यहाँ THE the हुने, यहाँ पनि THE the हुने, अनि THEREमा पनि त दियर हुँदाखेरि द हुने त होला नि त।
Compound letter हो सर।
हो, हेर्नुहोस् हेर्नुहोस् THE the भन्यो दमा, THE T वेदरमा पनि THE the आएको छ, THERE देयरमा पनि THE the भएको छ, होइन र?
वर्ड हो।
यसरी हामीले बुझ्न पर्यो। How is the weather there, त्यहाँको मौसम कस्तो छ भन्दा भयो। अब आन्सर दिँदा फेरि पनि THE the, WE way, THER there, IS is.
The way Yes, is.
अब हामीलाई रिडिङमा समस्या हो भने सी फर क भन्ने बुझ्न पर्यो हामीले है। सी फर क, सिओ को भयो, एल फर ल हुन्छ, डी फर ड हुन्छ भन्ने बुझ्नु पर्यो, COLD cold है। अब यहाँ CLOU cloud DY D cloudy भन्ने हो यो वर्ड, CLOUDY cloudy. अब एच फर ह हुन्छ, यो how are युमा पनि एच फर ह भएको छ, how are Yuma H for ह भएको छैन र? छ नि। How are you भन्दा HOT hot, T for ट, RAINY rainy हुन्छ, हट भनेको एकदम गर्मी है, कोल्ड भनेको चिसो, CLOUDY cloudy भनेको बादल लागेको, HOT hot, H for ह, HOT T for ट, HOT hot भयो, RAINY rainy, SNOWY snowy, CLEAR clear, CLEAR clear, F for फ, FOGGY foggy. So rainy भनेको पानी परेको, स्नोई भनेको हिउँ परेको, क्लियर भनेको सफा, FOGGY फगी कुहिरो लागेको, HERE here. त्यस्तो छैन यहाँ। ल नेक्स्ट, त्यसै गरी ल सपना आचार्य, हजुरले अनम्युट गर्नु होला प्लिज। सपना आचार्य, ल फोन नम्बर के भनेको छ प्लिज you can read, हजुरले पढ्नुभयो हुन्छ।
Where are you nowadays?
Where are you nowadays. अब यो वेयर are you कसरी बनेको? WHERE where हुन्छ हो, ARER YOU, अब NOW now a DAYS days हुन्छ। तपाईँ आजभोलि कहाँ हुनुहुन्छ भन्नु पऱ्यो भने वेयर are you nowadays. ल कसरी जवाफ दिने होला यसको?
यसको I am in America nowadays. यसरी हुन्छ।
Yeah, I am in America nowadays. Yeah, युलाई हामीले आईमा लिनु पर्यो। कसैले are you, where are you nowadays भन्यो भने युलाई हामीले आईमा, आरलाई एममा लिनुपर्छ। I am in भन्नुपर्छ हो। जस्तो I am in Pokhara nowadays भन्नुभएको छ। यसरी हामीले पोखराको ठाउँमा, यहाँ त पोखरा छ, हामीले आफू जहाँ छौँ नि त्यो ठाउँ है, I am in Pokhara nowadays, म आजभोलि पोखरामा छु। I am in America, I am in Japan, I am in जुन ठाउँमा हामी छौँ। ल ma'am, number 5, you can read it.
Have you had your lunch and dinner?
Lunch or dinner. अब हामीले लन्चबाट सोध्नु पर्यो भने एच फर ह हुन्छ, ए फर के हुन्छ म्याम? एच फर ह हुन्छ भने ए फर के हुन्छ? एच फर त ह भयो हो, एच फर ह, अनि ए फर के हुन्छ? के हुन्छ? या होइन र?
Yeah.
Yes.
A for या भएर न ह र या मिलेर या भनेको। अनि भी के हुन्छ?
Ha.
भी फर भ हुन्छ नि त होइन र? यसरी एच फर ह, ए फर या, भी भ भएर एचएभी ह्याभ भएको। अनि यो वाइओयुयु, ए फर ए हुन्छ नि त होइन र? यु भयो। अनि यो पनि एच फर के भयो? के भयो? ह भयो।
Yeah.
For ha.
A for के भयो?
Yeah.
या भयो। डी फर ड, अनि ह्याड भएको नि त, ए फर या हो नि त, डी फर ड, एचएडी ह्याड।
D for dog.
अनि अर्को वाइओयुआर, वाइओ यो, you're your भन्दाखेरि के भयो? वाइओ यो र are for र, यसरी योर भएको हो नि त।
Your.
अनि यहाँ एलयु के हुन्छ? एल For ल हुन्छ, जस्तो सियुटी कट भयो जस्तै, एचयुटी हट भयो जस्तै, एलयु ल भयो।
Law.
अनि एन फर न भयो।
No.
सी र एच मिलेर कुन साउन्ड बन्छ? सी र एचले के बनाउँछ? च साउन्ड बनाउँछ है।
Lunch.
यसरी एलयुएनसिएच लन्च। हेर्नुहोस् है, have you had your lunch के भयो अब?
Lunch.
Have you had your lunch भयो। अथवा यो डिआई के हुन्छ? डी हुन्छ होइन र?
D.
डिआइडी, डी ड, डिआइडी, एनबाट के आउँछ? कुन साउन्ड आउँछ? न। अनि इआर अर भयो, डी नर भयो यो होइन। डिआइडी एनएनबाट न, इआर अर, डिनर भयो। यसरी तपाईँको लन्च भयो भन्दा have you had your lunch भन्ने हो। तपाईँको डिनर भयो भन्दा have you had your dinner भन्दा लन्चबाट पनि सोध्न सकियो, have you had your lunch.
D.
डिनरबाट पनि सोध्न सकियो, have you had your dinner भन्न सकियो।
Dinner.
ल आन्सर कसरी दिने होला ma'am?
Yes, I have already had my dinner.
ल lunch,
Yes, I have had my dinner.
yes I have had my already पनि भन्न सकिन्छ होइन। यदि लन्च हो भने हामीले yes I have had my LUNCH lunch है, दिउँसोको खाना, ब्रेकफास्ट पछिको खाना होइन। साँझको हो भने हामीले के भन्न सक्यौँ फेरि? Yes yes I have
Dinner. I already
had my DINNER dinner अथवा अलरेडी पनि राख्न सकियो।
dinner.
अथवा हामीले भएको छैन भने के भन्ने?
No, I had my
No I haven't, no I haven't भन्ने, I have होइन, no I haven't had my
dinner. Dinner.
dinner अथवा लन्च। लन्च हो भने no I haven't had my lunch भन्नु पर्यो। डिनर भएको छैन भन्दा no I haven't had my dinner के भन्नु पर्यो। Next number 6,
What did you eat for lunch and dinner?
lunch or dinner. WHT what, D for ड, E for E, D for ड, फेरि पनि डी फर ड हुन्छ। What did you eat, F for फ, O for a, R for र हुन्छ है।
Eat.
Ha.
F for four, four भन्छ खास, एफओआर, एफ फर फ हुन्छ नि त होइन र? एफ फर फ, सो ओ फर ओ हुन्छ, are for र, ओ। यसरी हामीले फोर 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 एलयुएनसिएच के हुन्छ? लन्च, डिआइएनएनइआर डिनर अघि पनि आएको छ।
यसरी WHAT what भनेको के हैन, did you eat भनेको तपाईले खानुभयो है, तपाईले खानुभयो भन्दाखेरि did you eat भन्ने हो है त। Did you eat भनेको तपाईले खानुभयो। फर लन्च भनेको के को लागि, लन्चको लागि, अर डिनर भनेको डिनरको लागि। तपाईले लन्च वा डिनरको लागि के खानुभयो? ल कसरी उत्तर दिने होला ma'am?
I eat a dinner rice and vegetable.
I eat भन्ने कि एटी एट भन्ने होला? Did आयो नि,
एट भन्ने एट,
I ate भन्ने, I ate rice and curry.
I
यदि के को लागि, फर लन्चको लागि भने फर लन्च भन्नु पर्यो, डिनरको लागि हो भने फर डिनर भन्नु। इट भन्ने कि एट भन्ने हामीले के खानुभयो भन्दा खाएँ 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 भन्दा हामीले एटको प्रयोग गर्ने है।
ate one.
खाएँ भन्दा यो किन एट भयो त, यहाँ त इट छ त,
किनकि यो V2 मा छ त्यो डिडको कारण।
यहाँ did भयो हो, यो डिडको कारणले गर्दाखेरि यहाँ एटी एट भएको है, DID did छ नि त। What did you eat for lunch, तपाईले लन्चको रूपमा अथवा लन्चको लागि के खानुभयो? I ate rice and curry for lunch dinner. कहिलेकाहीँ हामीले दाल भात दाल तरकारी भन्नु पर्यो भने राइस लेन्टिल एन्ड करी भन्न सक्छौँ। यसले what did you eat भनेको तपाईँले के खानुभयो, फर लन्च भनेको लन्चको लागि अथवा डिनर भनेको डिनरको लागि भन्दा हामीले यो डिडको कारणले गर्दा हैन यो इटलाई हामीले के गर्यौँ, एटी एटमा लियौँ है, एटमा। अनि युलाई हामीले के गर्यौँ, आईमा लियौँ, यु आईमा गयो, इट चाहिँ एटी एटमा गयो। अब rice and curry for lunch or dinner यसरी भन्नु पर्यो। अब यहाँनिर के थप्न सक्छौँ हामीले राइस पछि, यदि हामीले दाल भन्नु पर्यो भने LENTIL lentil है, भात दाल र तरकारी। खाएँ भन्दा I ate rice lentil and curry for lunch or dinner. ल thank you ma'am, thank you so much.
Thank you, sir.
ल नेक्स्ट, ल आयुष एन्ड इरोज के छ खबर? Please you can unmute. ल आयुषले भन्नुभयो हुन्छ number 7,
Did anyone call you today?
did anyone call you today? अब यहाँनिर did लागेको छ। ओके, did anyone call भनेको के हो? DID, D for ड, I for E, D for ड। D for के हुँदो रहेछ? ड, ठिक छ। I for E र फेरि पनि D for ड।
E D
यसरी ड ई र ड फेरि पनि ड मिलेर यो ड इकार के हुन्छ अब? ड इकार यसरी डीमा जान्छ नि त होइन र, डको माथि जान्छ यो हो। अनि यो के भयो? DID did यसरी बनेको हो हैन, DID did ड इकार। त्यसरी ANY any ONE one CA के हुन्छ? सिए, सी भनेको के हो?
का
सी भनेको क हो, ए भनेको के हो?
A
आ
अ, एल भनेको ल है, सी भनेको क, क भन्छौँ नि हामी क, ए भनेको अ, यो एल भनेको ल।
ला।
अब यो आधा क हो खासमा है, यो क चाहिँ यो अ मिसिँदा ख हुन्छ, सिएलएल ख एलएल ल, वाइओयु। अब यो टिओ के हुन्छ? टु हुन्छ नि त, टिओ
U
to. अब डिएवाई के हुन्छ? डिएवाईलाई कसरी उच्चारण गर्ने हामीले? डे हैन, टुडे भयो हो, टिओडिएवाई टुडे।
D
तपाईलाई आज कसैले कल गर्नुभयो, कसरी उत्तर दिने होला यसको? तपाईलाई आज कसैले कल गर्नुभयो, did anyone call you today गर्नुभयो भन्दा के भन्ने? के भन्ने? No I didn't call anyone भन्नुभएको छ, त्यस्तो होइन।
P
कसरी भन्ने? Did anyone call you today, यो मिल्यो त, यो मिलेको छ। No I didn't call anyone today, यो मिल्यो कि मिलेन? मिलेन होला है अलि।
नो भनेपछि no one called me today भन्ने हो है। No one called me today. No, no one
Call me
called me today.
today.
कि त यसो भन्नु पर्यो। यदि कसैले कल गरेको भएपछि के भन्नु?
Yes, my friend call me.
Yes my friend, ठिक छ, FRIEND friend called me today. Yes, my father called me today. Yes, my mother called me today. Yes, my sister called me today अथवा yes, my friend called me today. यसरी जवाब दिनुपर्छ। I called होइन यहाँ। कसैले तपाईँलाई आज कसैले कल गर्नुभयो, तपाईँले भनेको होइन, तपाईँलाई आज कसैले कल गर्यो भन्न खोजेको। Yes, my friend called me today. आज मलाई मेरो साथीले कल गर्यो। No, no one called me today. नै, मलाई आज कसैले कल गरेन। नेक्स्ट नम्बर 8 मा के छ?
Did you call anyone today?
DID जो हुन्छ हो, YOUU CALL call anyone today. तपाईँले आज कसैलाई कल गर्नुभयो भन्दा यसरी सोधिन्छ। त्यो गर्नुहुन्छ भन्दा डु लाग्छ है, do you call भन्ने, गर्नुभयो भन्दा did you call भन्ने हो। CLL CA क हुन्छ, LL ल, ANYNE ONE 1 TO 2 TO 2 DAY day. ल कसरी जवाब दिने? मैले मेरो साथीलाई फोन गरेँ भन्दाखेरि कसरी भन्ने? Yes
Yes, I called my friend.
today. जस्तो अब हामीले did you call anyone today मा यदि हामीले yes I called my
Yes, I called my friend.
friend yeah today अथवा अरूलाई भन्न सक्छौँ हामीले yes I called my friend today अथवा no didn't call anyone today, I पनि राख्नुपर्छ, no I didn't call anyone today, यो दुईटा मध्ये एउटा भन्न सकिन्छ है त। ल यसरी हामीले DID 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 YOU U CALL
You call
call ANYONE anyone TODAY
anyone today?
यसरी के भयो? Did you call anyone?
Did you call anyone today?
तपाईँले आज कसैलाई कल गर्नुभयो? यदि हामीले कुनै साथीलाई कल गरेको अवस्था हो भने YES yes भन्ने, I called मैले कल गरेँ, my friend मेरो साथीलाई, टुडे आज। यदि होइन भने no, NO no, N for न हुन्छ है। नो यो आई भइहाल्यो, DID N apostrophe T didn't, call भनेको कल गरिन, यसरी कल्ड भनेको कल गरेँ, कल्डको नेगेटिभ डिडन्ट कल भन्नुपर्छ है। कल गरेँ भन्दा कल्ड, गएँ भन्दा वेन्ट, गइन भन्दा डिडन्ट गो, खेलेँ भन्दा PLAYED played, खेलिन भन्दा डिडन्ट प्ले भन्नुपर्छ है। कुनै काम भयो भन्दा भर्ब टु भन्ने गरिन्छ इङ्ग्लिसमा। एनी वान भनेको कसैलाई, टुडे आज, my friend भनेको मेरो साथीलाई, टुडे भनेको आज। यहाँ पनि TODAY के हुन्छ? TO2 DAY day. यो पनि के हो? What is this? TO2 DAY day. ल Ayush next. Okay, what is the next question? ल नम्बर 9। ल पढ्न सक्छ।
Did you go today
Did you go
for shopping today?
shopping today? ल यो भनेको के होला? Did you go भनेको के होला? तपाईँ जानुभयो भनेको, तपाईँ जानुभयो भन्दाखेरि did you go भन्ने है।
तपाईँ
Did you go भनेको के रहेछ? तपाईँ जानुभयो।
जानुभयो।
फर सपिङ भनेको के होला?
बजारको लागि अथवा सामान किन्नको लागि।
सपिङको लागि, सपिङको लागि। सपिङ टुडे भनेको आज है। TODY today means आज।
हजुर।
यसरी हामीले तपाईँ आज सपिङ जानुभयो भन्दा did you go भन्ने रहेछ।
है। सपिङको लागि भन्दाखेरि फर सपिङ टुडे भन्दा आज, तपाईँ आज सपिङको लागि जानुभयो अथवा हामीले तपाईँ आज सपिङ जानुभयो भन्दा इङ्ग्लिसमा यसरी भन्ने है। ल म गएँ भन्दाखेरि के भन्ने हो नि? म गएँ भन्दा के भन्ने?
Go shopping for today.
Yes, I went.
Yes I go, yes I go भन्ने कि yes I went? Yes I went भन्ने है।
I went.
यो वेन्ट पनि गोबाटै भनेको हो। For SHOPPING shopping today. अब हामीलाई लाग्न सक्छ यहाँ त गो छ, कसरी यो वेन्ट आयो हैन?
गोको V2 went हुन्छ।
सपिङ हो, गोको भर्ब टु वेन्ट हुन्छ, किनकि यहाँ डिड आएको छ। डिड आउने बित्तिकै हामीले तपाईँ आज सपिङ जानुभयो कि भएन, यो यस नो क्वेसन हो नि। त्यसैले हामीले कि त यस भनेर जवाफ दिनु पर्यो कि त नो भनेर जवाफ दिनु पर्यो, किनकि यो यस नो क्वेसन हो। यस नो क्वेसन भन्छ यसलाई है। Did you go, तपाईँ जानुभयो, जानुभयो कि जानु भएन? So this is yes no question. Did you go for SHOPPING shopping TODAY today? तपाईँ आज सपिङ जानुभयो, जानुभयो कि भएन भन्दा हामीले यस अथवा नो, गएपछि यस भनेर आन्सर दिन्छौँ हामी, नगएको खण्डमा नो भनेर आन्सर दिने भएकोले यस्तो खालको क्वेसनलाई यस नो क्वेसन भन्छ। र यो यस नो क्वेसन एक्जुलरी भर्बबाट सुरु हुन्छ। Is am are, was were, do does did, has have, shall will, should would, can could, may might must है, dare need, used to ought to, यिनीहरू एक्जुलरी भर्ब्स हुन्। त्यसैले हामीले यहाँ यस हैन युलाई के गर्यौँ? आईमा लियो, गोलाई के गर्नु पर्दो रहेछ? वेन्टमा लिनु पर्दो रहेछ। यस I went, अब यो फर सपिङ टुडे, यदि हामी सपिङ गएको हो भने, होइन भने हामीले नो गर्नु पर्यो, युलाई आईमा लिनु पर्यो, गोलाई के गर्नु पर्यो? Did you गोलाई didn't go, गइन भन्दा for shopping today, FOR for SHOPPING shopping today, म आज सपिङ गइन भन्नु पर्यो। ल इरोजले भन्नुहोस् ल प्लिज, नम्बर 10 के छ ल please you can read.
Do you like green leafy vegetables?
हेर्नुहोस् है, यहाँ पनि फेरि डु युबाट सुरु छ, DO do हुन्छ, YOU you, LIKE like हुन्छ है। LIKE like कसरी भयो भन्दा एलको पछाडि आई आयो भने यो एलआई लाई हुन्छ है, अनि LIKE like यसरी भएको। जस्तै यस्तै वर्डहरू अरू छ कि छैन इङ्ग्लिसमा? पक्कै पनि छ। जसरी हामीले यहाँ LIKE like भन्यौँ नि, BIKE bike हो कि होइन, FIVE five है, RIP ripe, MINE mine, FINE fine, सबै यही क्लासको वर्ड हो। यसलाई केही लाइक मात्रै होइन, एफको पछाडि आई आयो भने के हुन्छ? FINE fine. अघि हामीले I'm fine भनेको थियौँ नि, एफको पछाडि आई आउँदा पनि FINE fine हुन्छ है। जस्तो हामीले मान्छेहरूको लाइन भन्छौँ नि, LINE line पनि सुरुमा एल आएर पो ल भयो त है, बाँकी त LINE line भयो नि होइन। SHINE sign हुन्छ है, एसएचको पछि आई आयो भने पनि SHINE sign हुन्छ। जस्तो LIKE लाइकसँग ठ्याक्कै मिल्ने अर्को वर्ड के हुनसक्छ? BIKE bike. LIKE like हुन्छ भने BIKE bike होइन र? एल भएर पो ल भयो त, बी भएपछि त ब भयो नि त, BIKE bike होइन र? यस्तो हुन्छ। LIKE like, BIKE bike, RID ride, FINE fine, LINE line, SHINE shine. यसरी आई चाहिँ बिचमा आयो भने होइन यो आईमा जान्छ, LIKE like. यसरी do you like. अब यहाँनिर यो वर्ड कसरी बनेको होला ल प्लिज? जी फर के हुन्छ?
ग are रा।
जी फर ग हुन्छ, आधा ग हुन्छ, Are for आधा र, ई ई हुन्छ, एन फर न। यो ग्रिन भयो। जीबाट जहिले पनि ग आउँछ, जस्तो जिओ गो भन्छौँ नि हामीले, जी फर ग भएर भएको।
जस्तो जियुएन गन भएको भन्छ नि, जियुएन गन, यो जी फर ग भएरै भएको, जी फर ग भएर भएको। त्यस कारण यहाँ पनि जी फर ग हुन्छ, are for र, आरएम राम भन्छौँ त हामी, are for र भएर भएको। आरई री हुन्छ, एन फर न हुन्छ। जस्तै एन फर न भनेको हामीले what is your name भन्दाखेरि एनएएमई युज गर्छौँ नि, हो। एनआइजिएसटी नाइट भन्छौँ नि हामी, राति, एनआइजिएसटी नाइट कसरी भएको? एन फर न भएर भएको, एनआइजिएसटी नाइट। ऊ सिएएन can भन्छौँ हामीले, सक्नु, I can go भन्छौँ। यहाँ सी फर क, ए फर या र एन फर न भएर भएको हो। यसरी बुझ्नुपर्छ हामीले। सो हामीले यहाँ हरेक वर्डमा रिजन हुन्छ। जस्तो जी फर ग, are for र, ई र एन फर न भएर ग्रिन भएको। अर्को एलइए ली हुन्छ, हो, एफवाई फी हुन्छ, एलवाई ली हुन्छ, अन्त्यमा एलवाई आयो भने ली, आरवाई आयो भने री हुन्छ, जस्तो सिएचएयुडिएचएआरवाई लेख्ने गरिन्छ। यसरी एलइएएफवाई लिफी, एलइएएफवाई लिफी। अर्को भेजिटेबल्स वर्ड कसरी भनेको होला? भी के हुन्छ?
भे।
भे, जी जी जी।
J.
अब टिएबिएलई टेबल त हामीलाई थाहा छ नि, टिएबिएलई टेबल हुन्छ, हामीले जस्तो कुर्सी टेबल भन्छौँ नि, यहाँ पनि टिएबिएलई हुन्छ, अनि एस फर स अथवा ज भयो यहाँ।
G.
सो यसरी भे, भी भे, जी जे, भेजी, सरी जी जी भेजी, टिएबिएलइएस टेबल्स, टी फर ट हुन्छ, टिए टे हुन्छ, बिएलई बल हुन्छ, बिएलई बल हुन्छ है, टिएबिएलई टेबल। जस्तो एबिएलई एबल हुन्छ, एबिएलई के हुन्छ? Able, सक्षम।
Able.
जस्तो I am able to learn English भन्छ क्या, जस्तो म अङ्ग्रेजी सिक्न सक्षम छु भन्नु पर्यो भने I am able to learn English भन्नुपर्छ। सो टिएबिएलई टेबल। तपाईँलाई हरियो सब्जीहरू मनपर्छ? Heroes, do you like green leafy vegetables? के भन्नुहोस् होला? मनपर्छ भने के भन्ने?
Do you like?
Yes, I like, yes, I like green leafy, G R E N green, L E A F Y leafy, V G T A B L E S vegetables.
Yes, I like green leafy vegetable.
यसरी उत्तर दिनु पर्यो हामीले। वाई क्यापिटल हुन्छ first letter. Yes, I like green leafy vegetables अथवा no, I don't like green leafy vegetables. ठिक छ, यसमा केही question?
No, sir.
No questions. ल, हजुरहरूले पनि यस्तो क्वेसनहरू कन्भर्सेसनमा अब एकअर्कालाई सोध्न सक्नुहुन्छ है। हामीले conversation Practice गर्दाखेरि हजुरहरूले पनि आफ्नो पेयरलाई भनौँ न, do you like green leafy vegetables, तपाईँलाई हरियो सब्जीहरू मनपर्छ भनेर सोध्न सक्नुहुन्छ।
Okay, sir. Do you like green leafy vegetable?
या त्यसै गरी अब जवाफ दिनु पर्यो भने yes, I like green leafy vegetables, मलाई हरियो सब्जीहरू मनपर्छ। नो, नाइ, I don't like, मलाई मन पर्दैन। लाइकको अपोजिट don't like हुन्छ है। I like मलाई मनपर्छ, I don't like मलाई मन पर्दैन। I go म जान्छु, फेरि के भन्ने? I don't है म जान्न भन्नु पर्यो भने I don't go.
I don't.
I play म खेल्छु, I don't play म खेल्दिनँ। यस्तो हुन्छ। यसरी don't plus verb one भयो। ल, thank you Heroes and Ayush. ल, नम्बर 11, नम्बर 11मा जाउँ हामी है त। ल, Deepika Sapkota, are you here? Deepika Sapkota. Sarita Rai, Sarita Rai.
हजुर सर, नमस्कार।
हजुर सर, Deepika Sapkota.
Deepika, how are you? Are you fine?
Yes, I'm fine, sir.
Okay, ल हजुरले रिड गर्नुहोस् ल प्लिज। नम्बर 11।
Sir,
हजुर,
do you like to eat meat?
होइन, 11, 11। सलाद हो कि मिठो हो?
सर, म त मिट गरेको त।
डिओ do, ठिक छ, मिट पनि हुन्छ। Do you like to eat SALAD salad?
खासमा यसलाई
S.
इङ्ग्लिसमा भन्दाखेरि नेपालीमा सलाद, इङ्ग्लिसमा भन्दाखेरि स्यालड भन्छ।
हजुर।
के भन्ने यसलाई इङ्ग्लिसमा भन्दा?
Salad.
Salad.
होइन, Salad, salad, Salad भन्छ,
Salad. Salad.
Salad भन्छ इङ्ग्लिसमा भन्दा salad. Do you like to eat salad? तपाईँलाई सलाद खान मनपर्छ भन्न खोजेको। ल,
Yes, I like salad.
LS I like to eat salad. Okay, yes I like to eat salad.
Salad.
यदि मन पर्दैन भने के भन्ने? No, no I don't, no I don't to eat salad है त।
I don't like salad.
यसरी हामीले no I don't like to eat salad. ल, do you like to eat salad? अघि अर्को को हुनुहुन्थ्यो?
Yes, I like to eat salad.
Like to eat salad अथवा no I don't like to eat, no I don't like to eat salad है त। ल, नम्बर 12 मा के छ त? Please you can,
What's your favorite food?
Do you like to eat meat?
होइन स्क्रिनमा हेर्नु न हजुर, स्क्रिन सेयर भएको छैन र?
ए हस् सर, हस्।
स्क्रिनमा हेर्नु होला मोबाइलको। ल, नम्बर 12 ल के भनेको छ?
Do you like to eat meat?
Do you like to eat meat भनेको छ। तपाईँलाई मासु खान मनपर्छ कसरी भन्ने?
No, I don't. No, I don't like meat.
No I don't like to eat meat है त। यदि हामीलाई मासु खान मन पर्दैन भने, पर्छ भने yes I like to eat meat, मन पर्दैन भने no I don't like to eat meat
Eat meat. No, I don't like eat meat. To
त्यो भन्ने।
eat meat.
यसरी यस I do अथवा नो I don't भन्दा पनि हुन्छ, यस I do अथवा नो I don't भन्दा पनि हुन्छ। तर हामी के भन्न सक्छौँ?
हजुर।
कसैले हामीलाई DO do, YOU you, यसलाई केही लाइक हुन्छ है, यसलाई लाई हुन्छ, केही क हुन्छ,
हजुर।
यसलाई केही like to eat MEAT meat भन्दा यस I like मलाई मनपर्छ, टु it meet मासु खान मनपर्छ, MEAT meet भनेको मासु। मन पर्दैन भने NO no है। लाइकको अपोजिट के हुन्छ अब? I don't like, I don't like, I don't like to eat meat है त।
I don't like.
ल, thank you, thank you so much. हजुरलाई अलिकति डिस्टर्ब आयो हजुरकोबाट है, ठिकै छ, म्युटमा राख्नु होला।
हस्।
Next, thank you so much ma'am. अघि कसको नाम थियो? You can unmute, हजुरले अनम्युट गर्न सक्नुहुन्छ। नेक्स्ट नम्बर 13। ल Ajay sir, Ajay Lama, please you can unmute. Number 13 मा WHATS, WHATS के हुन्छ होला?
What? What?
Ajay लामा। ल वाट्स, वाट्स, वाट्स। त्यसै गरी YOUR your, your, अनि FA फे हुन्छ, फेभराइट, फेभराइट, फेभराइट। हेर्नुहोस् FA, FA फे हो, VO भो, फेभो भयो कि। RIT के हुन्छ? RI रा, RIT right भएन र? RIT के भयो? राइट। के भयो त अब यो word? Favourite. Sorry sir, duty जोइनमा छु। ल thank you, thank you sir, Ajay sir. ल देवेन्द्र तामाङ, प्लिज हजुरले अनम्युट गर्नु होला। जस्तो FA फे, VO भो, VOU भो, RIT right हुन्छ, RIT right. जस्तो RIC rice भन्छौँ नि हामी, यो एउटै एउटै हो। RIC rice हुनु र RIT right हुनु एउटै कुरा हो। अन्त्यमा ई छ भने सी स भयो, टी ट भयो अन्त्यमा हुँदा। RIT right, RIC rice है त। ल Indu ma'am, Indu Pant, please you can unmute. What's your favourite food? What's your favourite food? हामी छोटकरीमा भन्दा फेभरेट भन्ने पनि गर्छौँ, फेभरेट।
Yes, sir. My favorite food is rice and curry.
Yeah, my favorite food is rice and curry. यसरी हामीले सिधै फेभरेट पनि भन्न सकिन्छ सर्टमा जाँदा favourite.
Yes, yes, sir.
My favorite food भन्नु पर्यो हामीले। योरलाई हामीले my favorite rice is my favorite food भन्दा पनि ठिक छ हैन, my favourite food is भन्दा पनि हुन्छ, यो पनि ठिकै छ है, नमिल्ने त होइन। तर हामीले पहिले योरलाई के गर्नु पर्यो, your फेभरेटलाई, your favourite फुडलाई हामीले के गर्न सक्छौँ, my favourite food, अलि बढी सजिलो भन्न पनि सजिलो, my favourite food भन्ने अनि इज। अब हजुरको के हो मनपर्ने खाना, नेपाली फुड भने पनि हुन्छ, okay, Rice and curry भने पनि भयो, मलाई भात र तरकारी मनपर्छ।
Yes, sir.
My favorite food is rice and fish curry, मलाई फिस करी र राइस मनपर्छ, मलाई मटन करी र राइस मनपर्छ हैन, मलाई चाउमिन मनपर्छ भन्न पनि मिल्यो, फुड हो नि त चाउमिन पनि एक खालको। Momos, my favorite food is momo, सकियो भन्नु।
मकै
नेक्स्ट म्याम, अर्को क्वेसन.
ढेँडो मनपर्छ।
What do you take for breakfast?
Very good. So WHAT,
I usually what?
यो डब्लु फर ओ छ, एच फर ह छ, ओ र ह मिलेर यहाँ ह र ओ मिलेर यस्तो वा भन्छ, वा वाच, ह पनि छ यहाँ ओ पनि छ, वाच।
What?
डिओ do हुन्छ हो, DO Do TO to हुन्छ कि हुँदैन?
Yes, sir.
हुन्छ नि, Do यो यु भइहाल्यो हेर्नुहोस् त।
Sir.
अब टिए के हुन्छ, ट र ए मिलेर टे हुन्छ। Okay, what do you take है, एफओआर फोर, फोर भनेको लागि, बिआरइएकेएफएएसटी ब्रेकफास्ट, तपाईँले ब्रेकफास्टको लागि के खानुहुन्छ भन्दा WH what do you take for,
I take coffee for breakfast.
ल के लिनुहुन्छ हजुरले? I take,
I usually take coffee for breakfast. हुन्छ सर?
ठिक छ, हुन्छ। I take bread, butter and egg for my breakfast, यो पनि ठिक छ है। I take भनेको म खान्छु, bread BREAD bread, BUTTR butter, AND and EGG egg, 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 FOR for my breakfast.
Bread, butter, egg, egg. My
अब के छ, फर your breakfast छ, फर your breakfast नभएपछि अब माई राख्न परेन, फर ब्रेकफास्ट मात्र भन्दा पनि भयो।
sir.
Number 15।
Are you feeling hungry now?
Yeah, are you feeling भनेको के होला?
तपाईँको feeling.
तपाईँलाई भोक लागिरहेको छ भन्दाखेरि यसरी भन्नु पर्यो हामीले, एआरई Are भन्नु पर्यो हो, वाइओयु you FE के हुन्छ, FE फी एलआइएनजी लिङ, एफइएलआइएनजी एफई एलआइएनजी लिङ, एचयु ह हुन्छ है यहाँ, एचयुटी हट भए जस्तै, बियुटी बट भए जस्तै, एचयुएनजी हङ हुन्छ, NG hung हुन्छ, अनि RY चाहिँ री हुन्छ, आरवाई री hungry, NOW now, COW cow भए जस्तै एनओडब्लु now, एनबाट न आउँछ, त्यसैले एनओडब्लु now.
Yes. Yes, I'm feeling hungry. Feeling hungry. Hungry. Now. Yes, sir.
यसरी are you feeling hungry now, के तपाईँलाई अहिले भोक लागिरहेको छ? लागिरहेको छ भने के भन्ने?
Yes. Yes, I am feeling hungry now.
Yes, I am feeling hungry now, no I am not feeling.
Hungry now.
क्वेसनमा feeling भएकोले फिलिङ पनि राखौँ न, किन छुटाउनु है।
Yes.
No I am not feeling hungry
Now.
now, नाउलाई पनि राखिदिउँ, किन छुटाउने, नराख्दा पनि हुन्छ हुन त, तै पनि राख्दा राम्रो। यदि हो भने के भने yes, yes I am feeling अथवा yes I am feeling HUNGRY hungry now.
No.
त्यो त मलाई अहिले भोक लागिरहेको छ भन्दा हामीले yes I am feeling hungry now भन्ने, yes I am feeling hungry now. यदि छैन भने no I am not feeling hungry now.
Yes, sir.
ल next question number 16,
What do you eat? तपाईँ के खानु?
तपाईँ खानुहुन्छ? फेरि पनि हामीले बुझ्नु पर्यो WHAT what हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है।
Yes, sir.
DO do TO to होइन, कहीँ कहीँ ओले ओ नभएर ओ को अर्थ ऊ पनि हुन्छ, जस्तो DO do हुन्छ, TO to, TODY टुडेमा पनि TO to लाग्छ, TODAY today होइन, 2 R, TOWRDS 2 hours, TODAY today, TO to, यसरी DO do, YOU you EAT eat.
Yes, sir.
यो हामी सबैलाई थाहा छ। तपाईँ के खानुहुन्छ भन्दा what do you eat? म पिज्जा खान्छु भन्दा I eat pizza है।
I want to eat pasta.
What do you, ठिक छ, I want to थप्न त सकियो, तर what do you want to भन्दा I want to eat pasta होइन। What do you eat भन्दाखेरि I eat pasta. What do you want to eat पनि अर्को क्वेसन हो, I want to eat pasta भन्ने।
Yes.
What do you eat? I eat pizza, I eat momos. के मनपर्छ हामीलाई? I eat rice, म भात खान्छु मात्रै पनि भन्न सकियो, म भात खान्छु, I eat rice. Rice भनेको भात भनेपछि भात मात्रै बुझ्नु भएन हामीले, भात दाल तरकारी त्यसमै पर्छ भन्ने बुझ्नु पर्यो।
Yes.
कसैले I eat rice भन्यो भने उसले अरू पनि खान्छ भन्ने बुझ्नु पर्यो।
Yes.
हामी सामान्यतया तपाईँले भात दाल तरकारी खानुभयो भन्दैनौँ नि, भात खानुभयो मात्रै भन्छौँ नि। त्यो भात भनेपछि स्वतः बुझ्नु पर्यो अरू। So I eat pizza, I eat momos, I eat rice भन्न सकियो।
Yes, sir.
Next 17 अब
How far is the nearest bus park from your home?
Very good. यसरी
तपाईँको घर सबभन्दा नजिकको बस पार्क कति टाढा?
कति टाढा छ? How far, how far भनेको कति टाढा, हेर्नुहोस् है, कति टाढा।
टाढा।
How far भन्ने बित्तिकै हामीले कति टाढा भन्ने बुझ्नु पर्यो। ए how deep भनेको कति गहिरो, how long कति लामो, how fat कति मोटो, यसरी कति कति टाढा, कति टाढा भन्दाखेरि how far.
Yes.
Is भनेको, is means छ, इज भनेको छ। The nearest, NEAREST, nearest भनेको सबैभन्दा नजिकको, नियर भनेको नजिक। The nearest bus park from your home अथवा फ्रम your house है, तपाईँको घरबाट भन्दाखेरि तपाईँको घरबाट भन्दा फ्रम your
Home.
Home अथवा फ्रम your house. त कसरी भन्ने होला? How far is the nearest bus park from your home?
House is nearest to park.
My house is भन्नु पर्यो होइन,
Yes, sir.
My house is
Nearest from bus park.
कति टाढा, how far.
1 kilometer.
The bus station is not nearest from my home होइन, नियरेस्ट कहीँ न कहीँ त होला नि, नजिकको, नजिकको बस पार्क अमेरिका त हुँदैन, काठमाडौँ भए पनि नजिकै होला। सो हामीले किलोमिटर भनेर राख्न सक्छौँ, not nearest होइन, यस्तो होइन। How far सबैभन्दा नजिकको बस पार्क कति टाढा छ, नजिक भन्नाले तपाईँ बस पार्क त जानुपर्छ होला नि कहीँ न कहीँ यात्रा गर्दा, त्यसैले छैन होइन है।
Yes.
हामीले सिर्फ the nearest bus from my
My nearest bus park is 1 kilometer भन्न सकिन्छ सर?
home is 1 kilometer सकिन्छ, यो भन्न सकिन्छ, यहाँ लेख्नु भएको छ। The nearest bus park from my home is 1 kilometer away.
A
Away अथवा फार पनि राख्न सकिन्छ,
yes.
Far पनि राख्दा हुन्छ। अब यसरी राख्न सक्छौँ हामीले 1 किलोमिटर होइन, यदि धेरै छ भने हामीले कति भन्न सक्छौँ, 5 किलोमिटर्स होइन, 5 kilometers, KILOMETER, 5 kilometers, 10 kilometers, 15 kilometers यसरी राख्न सक्छौँ।
Yes.
ल thank you ma'am, thank you so much Hindu ma'am.
Yes, sir.
ल नेक्स्ट लिली श्रेष्ठ। के छ, जोस्ना हुनुहुन्छ हजुर? जोस्ना। ल लिली म्याम, ल please ma'am, you can read.
Hello sir, good morning.
Which, हजुर हजुर, ल ल जोस्नाले पढ्नु भए पनि हुन्छ।
हजुर सर. Which religion do you belong to?
Which religion do you belong to भनेको तपाईँ कुन धर्मसँग सम्बन्धित हुनुहुन्छ।
चाहिँ WHICH which, RE री हुन्छ, LI ली हुन्छ, GION
R E L G religion,
GION जन हुन्छ, GION जन हुन्छ है।
Religion.
Which religion अरू
D O do you belong B L belong
do you be belong, B B हुन्छ हो कि B B हुन्छ, LONG long.
L O N G long.
Yeah, which religion do you belong? तपाईँ कुन धर्मसँग सम्बन्धित हुनुहुन्छ?
I belong
ल ma'am,
I belong to Hindu
religion. Yeah, which religion do you belong to भनेर हामीलाई कसरी सोधेमा I belong to Hindu, I belong to Islam अथवा जुनसुकै धर्म पनि हुनसक्छ।
religion.
I belong to the, खासमा धर्मको अगाडि द लाग्छ है, धर्म सम्प्रदायको अगाडि द लगाउने भन्छ।
I belong to
So I belong to the Hindu religion अथवा I am the Hindu by religion भने पनि हुन्छ। I am the Hindu, I am the HINDU Hindu by RELIGION religion, यसो पनि भन्न सकिन्छ।
I am Hindu Hindu religion.
I am the Hindu by religion, I belong to the Hindu religion पनि भन्न सकिन्छ। I am the Hindu by religion. Next number 19,
What's your favorite pet?
What's YOUR your. अब यो शब्द कसरी बनेको छ म्याम? फेभरेटमा एफए के हुन्छ? FA,
For
FA फे,
A F F A
FA फे भयो। ल अर्को यो you भे हुन्छ, fave fave भयो, फेभ भयो होइन, फेभराइट, फेभराइट भन्छ।
B B O U A A O
What's your favourite pet?
favorite
Favourite, favourite भनौँ न।
favorite
अब हामीले छोटकरीमा भन्दाखेरि फेभरेट हुन जान्छ, खासमा यो के हो? Favourite.
favorite.
What's your favourite pet? Pet भनेको घरपालुवा जनावर जो हामीले आफैसँग राखेर पाल्छौँ नि, फेरि काउ होइन नि, फेरि काउलाई domestic animal भन्छ।
My favorite
फेभरेट पेट भनेको आफूसँगै राखेर पालिने, जस्तो डिओजी डगलाई आफूसँगै राखेर पालिन्छ, सिएटी क्याट पनि घरभित्रै पालेर भान्साभित्रै राखेर पाल्न सकिन्छ होइन। त्यस्तै गरेर अरू अरू कुनै प्यारोट हुनसक्छ, सुगा हो, PARROT parrot हुनसक्छ, रेबिट हुनसक्छ, RABBIT rabbit. यस्तो जनावरहरू मान्छेले आफूसँग राखेर पाल्छ नि, जो आफ्नै कोठामा पनि राख्न सक्छ। यस्तो जनावरहरूलाई पिटी पेट भन्ने हो है। डोमेस्टिक एनिमल भनेको अलग्गै पालिने। यसरी what's your favourite PET pet, तपाईँको मनपर्ने घरपालुवा जनावर अर्थात् आफैसँग राखेर पालिने जनावरलाई फेभरेट पेट भन्छ।
pet.
डोमेस्टिक एनिमल भनेको छुट्टै हो, फेभरेट पेट भनेको छुट्टै हो। What is your favourite pet ma'am?
Dog is my favorite pet. Favorite pet.
त्यसमा चाहिँ द लगाउँदा हुन्छ कि अ लगाउँदा हुन्छ? अ डग is भन्दा पनि हामीले कुकुर नै हो, कुकुर नै हो भनेर तोकेर जनाउनु पर्यो भने the dog भन्ने, कुकुर नै हो, अरू होइन, not a cat, the dog.
The dog. The
मेरो मनपर्ने घरपालुवा जनावर कुकुर नै हो भनेर तोकेर जनाउनु पर्यो भने, कुकुर नै हो भनेर तोकेर जनाउनु पर्यो भने हामीले के भन्नु पर्दो रहेछ?
pet चाहिँ The अगाडि भन्दैन।
The dog भन्ने। The dog is my
Favorite pet.
favourite pet भन्न सकिन्छ। बिरालो हो भने the cat is my favourite pet. The parrot सुगा नै हो, सुगा नै हो भन्दा
Parrot.
the parrot is my favourite pet, favourite pet. Number 20,
Do you eat fruits? Fruit?
do you eat fruit? तपाईँ फलफुल खानुहुन्छ? हेर्नुहोस् त कति राम्रो question. DO do, TO to, YOU you, EAT eat, FRUIT fruit.
E T F R U I T fruit.
तपाईँ फलफुल खानुहुन्छ? ल तपाईँ फलफुल खानुहुन्छ भन्दा yes I eat fruit.
Yes, I eat fruit. I eat fruit.
यहाँ अ लाग्दैन नि, किनभने यो फ्रुट अनकाउन्टेबल भइहाल्छ। फलफुललाई काटेर प्लेटमा राख्यो भने यो अनकाउन्टेबल नाउन भइहाल्छ, अ फ्रुट भन्नु हुँदैन। अन्डा पनि पकायो भने अनकाउन्टेबल भइहाल्छ, त्यहाँ एन एग भन्नु हुँदैन। Do you eat egg मात्रै भन्ने। Do you eat egg, तपाईँ अन्डा खानुहुन्छ, त्यहाँ एन एग भन्नु हुँदैन।
अन्डा उसिन्यो भने पनि त्यो अनकाउन्टेबल नाउन भइहाल्छ। त्यसैले do you eat egg मात्र भन्ने, एन नलगाउने। Do you eat a fruit भन्ने होइन, do you eat fruit भनेको होइन काटेर पिस पिस बनाएर खानुको लागि रेडी बनाइएको फलफुललाई फ्रुट भन्छ, त्यो अनकाउन्टेबल नाउन हुन्छ।
Fruit.
Yes, I eat fruit. अब कोही नखाने हुनुहुन्छ भने यदि के भन्नु सक्छ, फलफुल नखाने त कोही हुनुहुन्न होला, त्यही पनि no I don't eat fruits भन्ने, नै म फलफुल खान्न भन्दा यसरी भन्ने, यसरी यस नो क्वेसन।
No, I don't eat fruit.
ल अब हामी अन्त्यमा छौँ। What is your favourite fruit?
What is your favorite fruit?
हेर्नुहोस्, what is भनेको, what is भनेको के होला?
Is के हो?
What is, what is, what भनेको के, इज भनेको हो, के हो, ए के हो।
के हो?
What is भनेको के हो भयो, 1 नम्बर भयो। टूमा योर भनेको,
तिम्रो।
योर भनेको तिम्रो भन्दा यो कहाँ आयो?
तपाईँलाई।
तपाईँको, यो सुरुमा आयो, नेपाली भाषामा सुरुमा आयो है।
तपाईँको।
What is your. अर्को फेभरेट फ्रुट भनेको के होला?
मनपर्ने फलफुल।
मनपर्ने फलफुल भनेको यो कति नम्बर? 4 नम्बर।
4 number.
4 number यसरी गयो। ए कति? What is के हो? 3 नम्बर, 3 नम्बर होइन, 3 नम्बरको यसरी आयो। ल ल 1मा हामीले what is के हो भन्दाखेरि यो 1मा जाँदो रहेछ के हो, what is है। त्यसपछि तपाईँको यो 2 नम्बरमा जाँदो रहेछ योर, अनि फेभरेट फ्रुट मनपर्ने फलफुल यो अन्त्यमा जाँदो रहेछ।
Favorite fruit.
के हो तपाईँको मनपर्ने फलफुल? इङ्ग्लिसमा भन्दा नेपालीमा तपाईँको मनपर्ने फलफुल के हो? अलिकति दायाँ बायाँ भएको छ। ल अब यसको आन्सर कसरी दिने? My favourite,
Fruit is mango.
सुरुमा अब योर फेभरेटलाई हामीले माई फेभरेटमा लिनु पर्यो है। Your favourite छ नि, यसलाई बनाना is my भन्दा पनि यो पनि ठिकै छ, नमिल्ने त होइन, तर पहिले हामीले my favourite fruit, अब यहाँ is a लगाउन सकियो, अ म्याङ्गो।
My favorite fruit is mango.
बनाना हो भने बनाना, BANANA banana. अब एप्पल हो भने एन एप्पल भन्नु
अनि सरी, अनि यो फ्रुट्स पनि अनकाउन्टेबल होइन र?
पर्यो होइन, यो त काउन्टेबल भइहाल्यो। यहाँ अलग हो, यहाँ अलग, खाँदाखेरि मात्रै अनकाउन्टेबल, खाँदाखेरि मात्रै हो।
ए ए हजुर।
I eat भन्दाखेरि फ्रुट भन्ने हो। I eat fruit, I eat egg, खाँदाखेरि चाहिँ त्यो अनकाउन्टेबल हुन्छ, अन्यथा अलग हो।
ए फेभरेट हजुर। ए
What is your favourite fruit भन्दा my favourite fruit, मेरो मनपर्ने फलफुल is a mango, is a banana.
fruit is a mango.
अब फेरि यदि अब प्लुरल नाउनमा छ भने फेरि हामीले my FAVOURITE favourite FRUIT fruit, my favourite fruit are भनेर पनि आन्सर दिन सक्छौँ।
Is a
एप्पल्स अथवा ग्रेप्स या एन्ड गाभाज, यस्तो पनि भन्न सक्छौँ हामीले।
स्ट्रबेरी
यदि what are your favourite fruits भन्ने छ भने, what are your favourite fruits भन्ने क्वेसन छ भने my favourite fruits are भन्नु पर्यो। My favourite
are
fruits are apples, grapes and guavas होइन। एप्पल्स भनेको स्याउहरू, ग्रेप्स भनेको अङ्गुरहरू, एन्ड GUAVAS guavas, यसरी पनि भन्न सकियो। The last question, how is your earning nowadays?
nowadays.
यसरी हाउ भनेको, how means कस्तो, HOW, how means कस्तो, how is भनेको कस्तो छ, कस्तो छ।
How
सरी सर, मैले त्यो गावाज भन्ने बुझेन भाइ सर, गावाज बुझेन यसको अर्थ के हो?
यस प्लिज। गाभाज भनेको अम्बाहरू सर,
अम्बा।
on the
Amba बेलौती भन्छ।
अम्बाहरू, बेलौतीहरू,
अम्बा, ओके।
Ba
गाभाज भन्छ। ओके, त्यसै गरी how, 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 how
okay.
is
is your earning, EARNING, earning nowadays.
earning nowadays.
आजभोलि तपाईँको कमाई, अर्निङ भनेको कमाई है, अर्निङ भनेको कमाई।
Can
यसरी हामीले तपाईँको कमाई आजभोलि कस्तो छ भनेर सोध्नु पर्यो भने हामीले अर्निङलाई EARNING earning भनेको कमाई। अब यो how is भनेको के होला?
HOW how IS is भनेको कस्तो छ भने, How is भनेको कस्तो छ, how is.
कस्तो छ?
Your भनेको तपाईँको भइहाल्यो, योर तपाईँको। अब आज भोलि भन्दाखेरि यो छ नि आज भोलि के भन्छ, nowadays भनेको आज भोलि, आज भोलि भन्दाखेरि हामीले nowadays, nowadays भनेको आज भोलि।
Nowadays, आजभोलि।
यसरी how is भनेको कस्तो छ, योर भनेको तपाईँको, योर भनेको तपाईँको भनेको योर, कमाइ भन्दाखेरि अर्निङ, ओके, nowadays भनेको आज भोलि,
अर्निङ भोलि।
आज भोलि।
My earning good before good nowadays
My earning is good nowadays, my earning is good nowadays. त्यति राम्रो छैन भन्दा my earning is not so good nowadays पनि भन्न सकियो। Okay, my earning is not so good nowadays, now DYS days, मेरो कमाइ त्यति राम्रो छैन।
is not good nowadays.
ल,
My earning is enough nowadays.
Enough, पुग्ने जति छ। ल, thank you. ल, any two of you please, you can practice eight questions.
Okay, sir. Ready.
ल, Balkesh sir ready?
Hello, how are you?
Josna ma'am, hello, how are you?
I'm good, sir.
Hello, Krishna, ma'am.
And how about you?
Good morning.
Yeah, I am.
Hello, how are you?
ल,
I'm fine, sir. How about you?
I am fine.
यसरी हामीले Yeah
I'm good.
Okay okay. त्यसरी नेक्स्ट, ल बालकेश सर हजुरले पनि सोध्नु होला, म्यामले पनि सोध्नु होला,
Are you fine?
Yes, I'm fine.
त्यही क्वेसन हजुरले पनि सोध्नु होला। Are you fine?
Are you fine, sir?
Yes, ma'am, I am fine. How is the weather there?
More questions. The weather is cloudy and cold here.
हजुरले पनि सोध्नु होला यो question, you can also ask.
Where is the weather there?
How is the
How is the weather there?
त्यहाँको।
The weather is sunny.
ल next question Balkesh sir, you can ask.
Where are you nowadays?
Where are you nowadays?
Nowadays, I am in Gorkha nowadays.
हजुरले पनि please you can also ask.
Where are you nowadays?
I am in Malaysia nowadays.
Very good, I am in Malaysia nowadays.
Nowadays.
Next question,
Have you had your lunch, dinner, ma'am?
breakfast भन्नु होला है।
Yes, I have. I have had my dinner, breakfast. Have you had your breakfast?
Same question, breakfast.
Yes, ma'am, I have had my breakfast.
ल
What did you eat for breakfast?
ब्रेकफास्टको लागि के खानुभयो? ल ठिक छ।
I ate
I
chia and egg.
ate tea and egg,
I ate chia and egg.
tea and egg. The question, same question you can ask.
What did you eat for breakfast?
Sir, what did you eat for breakfast, sir?
I ate roti and curry.
Number 7.
Did anyone call you today?
No, I don't. No, I did not. I did not call anyone today.
Same question.
Did you call? Call you? Did anyone call you today?
No, did anyone?
No, I no one call me. No, I do not call anyone today.
मिलेन मिलेन मिलेन, फेरि फेरि सोध्नु होला।
No.
Alkesh sir हजुरले सोध्नु होला, म्यामको पनि अलि मिलेको छैन। Please you can.
Did anyone call you today?
No, no one called me today.
Yes, very good. Next
No, no one call me today.
ma'am. No, no one called me today अथवा yes my friend called me today. तपाईँलाई आज कसैले कल गर्नुभयो भनेको, तपाईँलाई आज कसैले कल गर्नुभयो भन्न खोजिएको। ल next,
Did you call anyone today? तपाईँले आज कसैलाई कल गर्नुभयो?
No, I don't call anyone today.
I don't होइन होला।
I did not. Oh, sorry.
Same question you can also ask.
Did you call anyone today?
No, ma'am, I didn't call anyone today.
ल, next question Balkesh sir, you can.
Did you go for shopping today? तपाईँ आज Shopping गर्नुभयो?
No, I did. No, I didn't go for shopping today.
Same question.
Did you go for shopping today?
No, ma'am, I didn't go shopping for today.
Yeah. Next.
Do you like green leaf vegetable?
Yes. Yes, I like green leafy vegetable.
तपाईँलाई
Do you like green leafy vegetable?
Yes, ma'am, I like green leafy vegetable. It is my favorite.
Very good. Very good. Next. Number 11.
Do you to eat? तपाईँलाई सलाद मनपर्छ?
Do you?
Yes. Do you like to eat salad?
Yes, I
Yes, I like to eat salad.
salad.
Do you like to eat salad?
Salad.
Yes, I like to eat salad.
Yeah. Yes, I like to eat salad.
Salad.
Number 12.
Do you like to eat meat? तपाईँलाई मासु खान मनपर्छ?
Yes, I like to eat meat.
Same question.
Do you like to eat meat?
Yes, ma'am, I like to eat meat.
Next.
What's
Okay, sir.
your favorite food?
But what's your favorite food?
My favorite food is Nepali food.
Yeah. Next.
Your favorite food, ma'am?
My favorite food is momo.
Yeah, very good. My favorite food is momo.
It is. What do you take for vegetable?
What
What do you take for breakfast?
I usually take for breakfast bread and tea.
Yeah. ठिक छ, ठिक छ।
त्यो भएको छ sir.
ठिक छ, ठिक छ, भएको छ। ल, हजुरले पनि सोध्नुहोस्।
Yes.
हजुरले पनि सोध्नु।
What do you take for breakfast?
I usually take breakfast roti and curry.
I take भन्नु होला, roti and curry for breakfast है त।
Yes.
Next.
Are you feeling hungry now?
No, I'm not feeling hungry now. Are you feeling hungry now?
No, I am not feeling hungry now.
Yeah. Number 16.
What do you eat?
I eat momo. What do you eat?
I eat roti and curry.
Next.
How far is the near bus park for your home?
The nearest bus park for my home, 500 meter far.
Yeah.
How far is the nearest bus park from your home?
The nearest bus park for my home is 2 kilometers far.
Very good. Next.
Which religion do you belong to? तपाईँ कुन धर्मसँग सम्बन्धित हुनुहुन्छ?
I belong to Hindu religion.
Yeah.
Which religion do you belong to?
I belong to the Hindu religion.
Very good. I also belong to the Hindu religion. I am the Hindu by religion भन्दा पनि हुन्छ। Next.
What is your favorite pet?
My favorite pet is dog. What is your favorite pet?
Sorry, ma'am, I don't like pet.
Yeah, okay. Next question, number 20.
Do you eat fruit?
Yes, I eat fruit. Do you eat fruit?
Yes, ma'am, I eat fruit. What is your favorite fruit?
My favorite fruit is mango. What is your favorite fruit?
My favorite fruit is apple. How is your earning nowadays?
Now, my earning is good nowadays. How is your earning nowadays?
My earning is good nowadays.
Very good,
Thank you, ma'am. Nice to meet you.
Thank you.
very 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 good.
Thank you, sir.
Thank you, thank you so much, very nice practice.
Sir.
अब हामीले एटलिस्ट आज 22वटा क्वेसन्स प्र्याक्टिस गऱ्यौँ। म यो हजुरहरूलाई सेयर गरिदिन्छु र आजदेखि हुनुहुन्छ भने हजुरहरू यसलाई मजासँग नोटमा सारेर प्रिपेयर गर्नुहोला। कन्भर्सेसनको लागि यहाँ यति महिनापछि कन्भर्सेसन है, क्लासमा जोइन भएको एक महिना डेढ महिनापछि यस्तो भन्ने हुँदैन, सुरुदेखि नै हो। आजदेखि जोइन हुनुभएको छ भने आजैदेखि यो तयारी गर्नुभयो भने हामीलाई यहाँ कुनै यहाँ ग्रामर रुल भाषा हो यो क्वेसन एन्सर गर्नको लागि। ग्रामर रुल आफ्नो ठाउँमा छ, ल्याङ्ग्वेज कसरी बन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। हामीले हाम्रो भाषा पहिला ग्रामर पढेर सिकेको होइन, हाम्रो बाबुबाजीले पनि त्यसरी सिकेको होइन। त्यस कारणले कन्भर्सेसनको लागि हामीले एटलिस्ट क्वेसन एन्सर मोडल हामीले अहिलेदेखि प्र्याक्टिस गर्दा कुनै फरक पर्दैन। अब रिडिङमा समस्या हो भने त्यसको पनि सोल्युसन छ। पहिले हामीले अब रिडिङ हामीले जान्नै पर्छ है। हामीले रिडिङको लागि याब कड हामीले स्पेलिङ रुल, प्रोनाउन्सिएसन रुल हामी पढ्छौँ। र अहिले हजुरहरू यदि आजबाट हुनुहुन्छ भने पनि it's okay, हजुरहरू सही समयमा हुनुहुन्छ। अझै खासै केही दिन भएको छैन, हामी जिरो लेभलमै छौँ। बिस्तारै बिस्तारै सिकिन्छ। म हजुरहरूलाई अब यो पिन गर्ने तरिका हैन, क्लासमा जोइन भइसकेपछि आज त हामीले अलिक कन्भर्सेसनमा बढी फोकस, आज सन्डे पनि हो, हप्ताको पहिलो बार कन्भर्सेसनमा हामीले फोकस गऱ्यौँ। हजुरहरूले यो अहिले हामी यहाँ छौँ। अब यसलाई स्क्रिनलाई हजुरहरूले बायाँतर्फ सार्नु होला, पिन गर्नु पर्यो भने है। आजदेखि हुनुहुन्छ हजुरहरू कतिपय, एकछिन थोरै समय ढिलो हुँदा पनि केही फरक पर्दैन। म पनि एकदम हतारमै छु, म पनि स्कुल जानुपर्छ। बिहान 5 बजीदेखि 5 बजीदेखि 7 बजीसम्म फिजिकल क्लास लिएर 7 बजी यो क्लास भेट्न आएको म पनि यो तेस्रो क्लास हो। दिनमा 11वटासम्म पढाउँछु मैले पनि पिरियड, बेलुकी अनलाइन मात्र बेलुकी 2वटा 6वटासम्म स्कुलमा पढाउँछु। सो अब हामी सबैलाई टाइमको अभाव छ, यसलाई हजुरहरूले पिन गर्नु होला है, पिन गर्नु होला। अब हामी सबै कतिपय व्यस्तता छौँ, हामीलाई कामकाजमा जानुपर्ने पनि अभाव होला। सकेसम्म हामी 8:45 सक्नेछौँ क्लास अबदेखि। मलाई पनि हतार नै हुन्छ, म पनि दिनमा 11वटासम्म पढाउँछु, 11 घन्टा ड्युटी गर्छु भन्नुहोस् न। सबै गर्दाखेरि बिहान 5 बजेदेखि राति 10 बजेसम्म I'm busy.
Yes, sir. You are.
बिहान 5 बजेदेखि 10 बजेसम्म, राति 10 बजेसम्म पढाउने काम नै हुन्छ। टाइममा म पनि एकदमै बाँधिएको छु। बिहान 2वटा क्लास 4 बजे उठेर 5 बजेदेखि 7 बजेसम्म पढाएर यहाँ छु म। सो हामी सबै व्यस्त छौँ, हजुरहरू पनि व्यस्त हुनुहुन्छ होला। तथापि अब हामीले जसरी पनि सिक्नु नै छ त्यो व्यस्तताको बावजुद। आज हामीले खासमा कन्भर्सेसन प्र्याक्टिस गऱ्यौँ। हाम्रो मुख्य फोकस भनेकै कन्भर्सेसन हुन्छ र त्यसको लागि यदि रिडिङमा समस्या हो भने हामीले यो लेटर्स एन्ड साउन्ड्स भन्ने छ, हजुरहरूले नोटमा पनि हुन्छ, हाम्रो पिडिएफ नोटमा पनि छ है। लेटर्स एन्ड साउन्ड्स भनौँ न, तिनीहरूको साउन्ड्स यो वर्डमा जाँदाखेरि अक्षरहरू के के हुन्छ पहिला हामीले यो बुझ्न जरुरी छ। Yeah it's compulsory, it's necessary to learn this things. अब यो के हो, यो लेटर्स एन्ड साउन्ड्स भनेको के हो? अब हजुरहरू त विगतमा पनि हामीले यो प्र्याक्टिस गरिसकेको कुरा हो। के हो यो लेटर्स एन्ड साउन्ड्स भनेको? लेटर भनेको त अक्षर भइहाल्यो, साउन्ड्स भनेको यो वर्डमा जाँदाखेरि यसको उच्चारण के हुन्छ त्यसलाई हामी साउन्ड है, लेटर्स एन्ड प्रोनाउन्सिएसन पनि भन्न सक्छौँ हामीले है। हरेक अक्षरहरू इङ्ग्लिसमा जति अक्षरहरू छ नि, नेपालीमा हामीले जे लेख्यौँ त्यही बोल्छौँ, तर इङ्ग्लिसमा त्यस्तो छैन। जस्तो हामीले ए भन्ने अक्षर शब्दमा जाँदाखेरि या हुने गर्दछ, ए भन्ने अक्षर शब्दमा जाँदा या हुन्छ। त्यसैले हामीले सुरुमा यो 8-8वटा चार्ट बनाएर हामीले प्र्याक्टिस गर्न सक्छौँ। 8वटा मतलब यो 8वटामा के के पर्यो? ए फर या। हेर्नुहोस् है, अब यो सुरुमा हामीले सिक्नै पर्ने कुरा रिडिङको लागि। यदि हजुरहरूलाई यो थाहा छैन भने कपीमा लेखेर, खासै धेरै हुँदैन, 8वटा आठवटा आठवटा आठ आठवटा तिनवटा लाइन हुन्छ, लास्टमा दुईवटा हुन्छ। लेटर्स एन्ड साउन्ड्स यो बुझ्न जरुरी छ। ए फर या, बी फर ब, यदि हजुरहरूलाई आउँदैन भने लेखेर पनि प्रयास गर्नुहोला यो। सी फर क है, डी फर ड, यो हामीले बुझ्नै पर्ने कुरा। अब हामी एबिसिडी भनेर पढ्ने होइन। शब्दमा जाँदा ए फर या हुन्छ, जस्तो सिएटी क्याट, बी फर ब हुन्छ, बिएलएल बल, सी फर क हुन्छ, सिएटी क्याट त्यसै भएको होइन, सी फर क भएर। डी फर ड, हामीले डी फर डग भनेर बच्चाहरूलाई पढाउँछौँ नि, अब हामी त्यो नभनौँ, डी फर ड भएपछि मात्रै डिओजी डग भएको। ई फर ए भन्ने हामीले बुझ्नै पर्छ।
E.
ई फर ए भएरै elephant, EGG egg, PN pen, E for A भएर भएको। अनि त्यसै गरी एफ फर फ हेर्नुहोस् है, एफएएन फ्यान किन भयो, है एफआइएसएच फिस किन भयो भन्दा एफ फर फ भएर भयो। त्यसै गरी या ब क ड ए फ, जी फर ग हुन्छ। पहिला यो हामीले बुझ्नै पर्छ सुरुको चरणमा है। जस्तो जिओ गो किन भएको भन्दा जी फर ग भएर अनि हामीले जिओ गो हुन्छ भन्ने कुरा थाहा हुन्छ। या ब क ड ए फ ग, एच फर ह हुन्छ भन्ने हामीले बुझ्न पर्यो। है, यो अक्षर चाहिँ शब्दमा जाँदा एच भन्ने अक्षर हमा रूपान्तरण हुन्छ। यसलाई पढ्दाखेरि ह भन्नुपर्छ, यसलाई एच भनेर हुँदैन। सो एच फर ह, या ब क ड ए फ ग ह। त्यसरी I for के भनेका छौँ हामीले? I for होइन आई भन्ने गरेका छौँ। जस्तो एफआइएनई फाइन भन्छ नि हामी, एफआइएनई फाइन भनेको यो एफ फर फ, एफ फर फ आयो नि, एफ फर फ हो कि होइन? त्यसै गरी I for I, I for I अनि एनई फर न भएर यो अब के भनेको एफआइएनई, अब यो आई चाहिँ आई भएर गयो फाइन है, फाइन एफआइएनई फाइन, फाइन माने सन्चै, I am fine भन्छ नि हामीले, म सन्चै छु, म राम्रै छु भन्ने यो एफ फर फ, I for I, यानी न भएर एफआइएनई अब यसरी फाइन हुन गएको। सो एफ फर त फ हुँदो रहेछ नि, I for I हुँदो रहेछ नि, अनि यानमा पछाडि ई आयो भने यानी न हुँदो रहेछ नि, यान फर न। हो, यो भित्रको रहस्य हामीले बुझ्यौँ भने अब हामीलाई इङ्ग्लिस रिडिङमा समस्या हुन्न। अब इङ्ग्लिस रिडिङ गर्न जानेपछि त अघि हामीले 22वटा क्वेसन प्र्याक्टिस गऱ्यौँ नि, त्यसलाई पनि हामी रिडिङ गर्न सक्छौँ अनि आन्सर क्वेसन एन्सर सुरु भइहाल्छ। सो हामीले यो कुरा चाहिँ बुझ्नु पर्यो। I for I होइन, यो वर्डमा जाँदा जे फर के हुँदो रहेछ, जे फर ज। हेर्नुहोस् है, अझ यहाँ पनि अप लेटर मिडल लेटरका कुराहरू पनि छन्, यो कुरा पनि हामीले बुझ्न पर्ने हुन्छ है। जस्तो I for I, ऊ जे फर ज, यो जे चाहिँ up letter, J down letter हुन्छ, रेखाभन्दा तल झर्छ। जे फर ज, अर्को के फर के हुन्छ क है, एल फर के हुन्छ ल, होइन आई ज क ल, अरू के हो एम फर के हुन्छ म, हेर्नुहोस् है एम फर म, एम एउटा माथि गयो, एम बिचमै रह्यो सानो एम। अर्को एन फर के हुन्छ, के हुन्छ ल भन्नुहोस् ल, न। ओ फर के हुन्छ ओ, पी फर के हुन्छ प, इ म न ओ प, आइज क ल म न ओ प है त। अरू के हुन्छ होला ल जानेको साथीहरू भन्नुहोस्। अब के आउँछ, क्यू फर क होइन र, हो कि होइन? ल क्यू फर क हुन्छ नि त, हजुरहरूलाई थाहा छ।
हो।
I for I, J for ज, के फर क, एल फर ल, एम फर म, एन फर न, ओ फर ओ, पी फर प। जस्तो पिएन पेन त्यसै भएको होइन, पी फर क हो।
Q for क।
यो हामीले सुरुमा हेर्नुहोस् है, क्यू फर क है, क्यू फर क हुन्छ। अब आर फर, यो क्यू तल आउँछ, यो क्यू तल आउँछ, यसो धर्का दिनुभयो भने धर्का त्यही
र।
R for Ra.
Are for र, are for र, क र भयो। अब एस फर
Sa.
त।
फर स, टी फर ट, दुवै माथि जान्छ। क र स ट, you for
U.
You.
You नै हुन्छ, जस्तो university,
Unity.
Use, unity. क र स ट, you, भी फर
Bha.
ब।
अ, डब्लु फर
W वा।
W O.
You फ कर सट यु भ व X,
X for X.
X for X.
X for X, अनि why for
या।
Y या।
य य य, जेड फर ज, जेड फर ज,
जा।
ज।
जेड फर ज। ल, यो चाहिँ हामीले सम्झिनै पर्ने है, यो हामीले सम्झिनै पर्ने। या ब क ड एफ ग ह आई ज क ल म न ओ प क र स ट यु भ व एक्स ए ज। ल, यो पनि हजुरहरूले एकदमै सम्झिने प्रयास गर्नुहोला, किनभने यो भनेको लेटर्स एन्ड SOUNDS sounds हो। मतलब कुनै पनि अक्षर वर्डमा जाँदाखेरि यसको उच्चारण साउन्ड के हुन्छ त भन्दा यो हुन्छ। यसलाई पनि यो नोटमा पनि छ, हजुरहरूलाई नोटमा पनि मैले पठाइराखेको छु, त्यो नोटबाट पनि सार्न सक्नुहुन्छ। त्यसपछि हामी प्रोनाउन्सिएसन रुल लगायत अन्य कुरा पनि हुन्छ। ल, आज हामी यति गर्छौँ है त। ल, बाँकी चाहिँ हामी भोलि छलफल गरौँला। यो चाहिँ हजुरहरूले अध्ययन गर्नुहोला, नोटमा पनि छ, अहिले पनि यहाँहरू गर्न सक्नुहुन्छ। अब नबुझेको कुराहरू भिडियो हेर्नुहोला, ग्रुपमा भिडियो पनि आउँछ दैनिक, भिडियो चाहिँ एटलिस्ट समय मिलेसम्म हेरिदिनु होला। भिडियो हेर्नुभयो भने दोहोऱ्याएर हेर्दा राम्रै हुन्छ।
हस् सर, गुड मर्निङ। लाइक पनि
हस्, ल, ओके, ल ल यहाँहरूमा
लाइक गर्दैन सर, कोही पनि लाइक गर्दैन, यतिकै हेरेर छोडिदिन्छ। मैले हेर्छु कि दुईवटा चारवटा पाँचवटा मात्रै लाइक हुन्छ युट्युबमा।
हो हजुरहरूले हेर्नु होला, एकदमै हेर्नु होला भिडियोहरू, आफूले पढेको विषयवस्तु यसो बरु स्किप गरेर हेर्नु पनि हुन्छ, तर एटलिस्ट हेर्नु होला।
हजुर।
एक दिनमा भिडियो आएको हुन्छ अनि नोट पनि क्लिक गर्नु होला, एकदम त्यहाँनिर नोटमा क्लिक गरेर नोट दैनिक अलिअलि अलिअलि पढ्नु होला है। आफूले पनि अलिअलि मेहनत त गर्नै पर्छ, हामीले सिक्नु छ, जसरी पनि हाम्रो सिक्ने लक्ष्य छ, सबै लागि पऱ्यो भने सिकिन्छ। अब क्लासको भरमा मात्रै अलि गाह्रो हुन्छ। हजुरहरूले नोट बनाउने मेहनत गर्ने गर्नु होला। अलिअलि मेहनत गरेको भरमा चार महिना मेहनत गर्नुभयो भने पछिलाई आफैलाई राम्रो हुन्छ भने किन नगर्ने त, होइन? गरौँ न, हाम्रै लागि हो।
हजुर।
हस् है त, ल हुन्छ, ल, have a nice day.
ल सर, ल sir, okay. Good morning everyone, bye, see you.
Okay sir, thank you. Great.
Okay.